बिहिबार विराटनगरमा संचारकर्मीहरूसँग पूर्व सभामुख नेम्वाङले संविधान कार्यान्वयन नभएसम्म निरङ्कुशता विरुद्ध उभिएका दलहरू एक हुनुपर्ने बताउनुभयो। उहाँले प्रमुख राजनैतिक दलहरू एक भएर संविधान जारी भएकाले संविधान कार्यान्वयन नभएसम्म प्रमुख राजनैतिक दलहरू सहमति र सहकार्यमा आउनुको विकल्प नभएको बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयन प्रमुख चुनौती भएकाले संविधान संशोधन भन्दा कार्यान्वयनमा जोड दिनुपर्ने धारणा राख्नुभयो।
मिलेर संविधान जारी गर्यौं। अब यसलाई कार्यान्वयन गर्नको लागि पनि यी दलहरू निरङ्कुशता विरुद्धमा आन्दोलन गर्ने दलहरू एक ठाउँमा उभिनुपर्छ। तर दुर्भाग्यवश दलहरू एक ठाउँमा उभिएनन्। यो देशको लागि दुर्भाग्य हो। दलहरू ध्रुवीकृत हुने कुरा बेठिक हो। जबसम्म संविधान कार्यान्वयन हुँदैन निरङ्कुशता विरुद्धमा उभिएका दलहरू एक ठाउँमा उभिनुपर्छ।
पूर्व सभामुख नेम्वाङले संविधान संशोधनका लागि औचित्य र आवश्यकता पुष्टि नगरेसम्म संशोधन हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले सत्तापक्षले संविधान संशोधनबारे धारणा सार्वजनिक गरेपछि आफूहरूले निर्णय गर्ने जानकारी पनि गराउनुभयो।
अब संविधान संशोधन गर्नुपर्छ भने त्यसको आवश्यकता र औचित्य स्थापित हुनुपर्छ र त्यो गर्ने प्रमुख जिम्मेवारी भनेको सत्तापक्षको। हामी सत्तापक्षलाई पर्खिएर बसेका छौँ। उहाँहरूले हामीसँग अहिलेसम्म कुरा गर्नुभएको छैन।
पूर्व सभामुख नेम्वाङले अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले न्यायालय र संसदको अवहेलना गरेकाले महाअभियोग लगाइएको धारणा राख्नुभयो।